हाम्रो दिमागमा आइडेन्टिटी, म को हुँ भन्ने कुरा, मेमोरी, त्यस्तै कन्सियसनेस, म कहाँ छु के छु भन्ने कुरा, सोच, भावना, मोटर सिस्टम, सेन्सरी सिस्टम सबै एकदम सङ्गठित रूपमा भइरहेको हुन्छ। र कोही कोही व्यक्तिहरूमा कहिलेकाहीँ तनाव आइपर्यो, त्यो तनाव ह्यान्डल गर्न सकिएन भने अब कारणवश यो सबै यो सङ्गठित रूपमा भएकोबाट एउटा कुनै सिस्टम चाहिँ छुट्टिन्छ, त्यसलाई हामीले डिसोसिएसन भनेर भन्छौँ। र जुन सिस्टम छुट्टिन्छ त्यही अनुसार त्यो व्यक्तिमा विभिन्न लक्षणहरू आउँछ। र यो कम्प्लिटली अन्जानमा हुने इन्भोलुन्ट्री एउटा मेकानिजमबाट हुने हो, व्यक्तिले जानी जानी चाहिँ गर्ने होइन यस्तो। जस्तै मानौ आइडेन्टिटी छुट्टियो भने अब हामीले त्यसलाई मल्टिपल पर्सनालिटी डिसअर्डर भन्छौँ। त्यस्तै कुनै एउटा स्पेसिफिक इभेन्टको अथवा कुनै एउटा टाइम पिरियडको लागि मेमोरी हरायो भने हामीले त्यसलाई डिसोसिएटिभ एम्नेसिया भनेर भन्छौँ। त्यस्तै व्यक्तिको कन्सियसनेसमा चाहिँ समस्या आउन सक्छ, जसले गर्दा त्यो व्यक्तिमा भनौँ न अर्धहोसमा जाने अथवा बेहोस हुने, कसैलाई छारे जस्तो आउने पनि हुनसक्छ, कसैलाई देवी देवता नाग होइन केही चढेको जस्तो त्यस्तै टाइपको बक्ने, त्यस्तो टाइपको होइन काम्ने, त्यस्तो टाइपको कुराहरू गर्ने होइन, केही चढेको जस्तो हुने, त्यसलाई हामीले ट्रान्स एन्ड पोसेसन भनेर भन्छौँ। त्यस्तै मोटर सिस्टम डिसोसिएट भयो अथवा ओभरअल पार्टबाट छुट्टियो भने शरीरको कुनै पनि भागमा धेरै मुभमेन्ट हुने अथवा कहिलेकाहीँ मुभमेन्ट नै नहुने अथवा प्यारालाइसिस हुने पनि हुन्छ। सेन्सरी सिस्टम छुट्टियो भने छोको थाहा नहुने, दुखाइ नै नहुने अथवा केही फिल नै नहुने त्यस्तो टाइपको हुन्छ। कसै कसैलाई आफू नै आफ्नो बडीबाट एकदम टाढा भएर आफूलाई हेरिरहेको छु जस्तो महसुस हुने, कसै कसैलाई इन्भाइरोमेन्ट नै एकदम फेक छ, अनरियल छ होइन भने जस्तो लाग्ने, यस्तो हुन्छ। जे जस्तो लक्षण भए पनि मेकानिजम चाहिँ एउटै नै हो। तनावले गर्दा मान्छेमा यस्ता टाइपका विभिन्न लक्षणहरू आउन सक्छन् र यो बारम्बार आइरहेछ भने यसलाई हामीले डिसोसिएटिभ डिसअर्डर भनेर भन्छौँ। र यो चाहिँ कस्तो व्यक्तिमा हुन्छ भन्दाखेरि जसले अलिकति बाल्यकालमा धेरै शारीरिक यातनाहरू, सेक्सुअल अब्युज होइन अथवा इमोसनल नेग्लेक्ट होइन अथवा यस्तो टाइपको एकदम नेगेटिभ कुराहरू होइन एडभर्स कुराहरू चाहिँ जसले फेस गरेको छ त्यसलाई पछि भविष्यमा स्ट्रेसले गर्दा यस्तो चाहिँ सिम्टम्सहरू आउन सक्ने सम्भावना हुन्छ।